प्रधानमन्त्री खोज्दै हर्क साम्पाङले भने आफनो बिहेमा अरुलाई बेहुला पठाएर हुँदैन, प्रधानमन्त्रीको जवाफ दिन नआए सदनबाट बाहिरिने। त्यसैगरी विपक्षीलाई रास्वपाको जवाब, सदनमा प्रधानमन्त्री नआउनु परम्पराको क्रमभङ्गता। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री नआएको प्रति आफ्नो आपत्ति रहेको जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री सदनमा नआउनु संसदको मर्यादा र परम्परा विपरीत भएको उनको भनाइ थियो। उनले भने, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने बेलामा उहाँ आउनुहुनेछ भन्ने विश्वास लिएको छ। यदि उहाँ आउनु भएन भने हाम्रो पार्टी बाहिरिनेछ, हामीलाई अरूबाट सुन्नुपर्ने स्थिति होइन। उनले सामाजिक परम्पराको प्रसङ्ग उठाउँदै आफनो बिहेमा अरुलाई बेहुला बनाएर पठाउन नमिल्ने तर्क समेत गरेका छन्। त्यस्तै गरी विपक्षी दललाई सत्तारूढ दल रास्वपाका सांसद विपिन आचार्यले प्रधानमन्त्री बालेन शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नहुनु परम्पराको क्रमभङ्गता भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेको बेलामा सांसद आचार्यले यस्तो जवाफ दिएका हुन्। उनले बैठकमा भने, व्यक्तिका रूपमा हाम्रा आफ्नै मूल्य मान्यताहरू हुन सक्छन्। अझै उमेर समूहमा यति धेरै भिन्नता पाएको यो संसदका हरेक सार्वभौम सांसदको सोचाइमा भिन्नता हुन सक्छ। प्रधानमन्त्रीले संसद लगाउनु भएका जुत्ता कसैलाई कुल लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीबाटै पाउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन सक्छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीमा दिएको अधिकार प्रयोग गरेको बताएका छन्। उनले थपे, प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरूले सार्वभौम सांसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। उनले बैठकमा बोल्दै सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गर्न समेत माग गरेका छन्।